विराटनगरका उद्योगी प्रकाश मुन्दडाको घरमा 5 घण्टा छापा, रित्तो हात फर्कियो प्रहरी। गलत सूचनाका आधारमा एकपछि अर्को प्रहरीको छापा, निजी क्षेत्र त्रस्त। सुनकोशी नदीमा कार खस्यो, सिन्धुली कार दुर्घटना अपडेट, चालकसहित 3 जना सुनकोशी नदीमा बेपत्ता। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। अर्थ मन्त्रालयकै उदासीनताले अलपत्र बन्यो। 15 दिनमा तलब दिने व्यवस्था। आइसियुमा अनसनरत नर्स ज्योति, संवादबाट समाधान खोज्ने मन्त्री मेहताको प्रतिबद्धता। परराष्ट्र मन्त्रालयका सहसचिव भट्टराई पक्राउ, किन पक्राउ गरियो यसबारेमा महत्त्वपूर्ण जानकारी। जियोलोजिस्ट खनालसँग उद्योग मन्त्रालयले माग्यो स्पष्टीकरण, 15 दिनभित्र पेश नगरी सेवाबाट हटाउने। मलेसिया रोजगारीमा सिन्डिकेटको आरोप श्रम मन्त्रालयले गरे अस्वीकार। मन्त्रीका लागि 22 प्रकारका सल्लाहकार राख्ने प्रस्ताव, 39 सदस्यीय सचिवालयको तयारी। कृषि प्रयोगशाला कार्यरत महिला कर्मचारीको रहस्यमय मृत्यु, नायब सुब्बा पक्राउ। काठमाडौँ उपत्यका सहित 25 जना भन्दा बढी जिल्लामा बाढीको जोखिम। सिराहाका गणेश यादवको मृत्यु सम्बन्धी घटना छानबिन गर्न समिति गठन। बाढी र पहिरोले देशभरका राजमार्गहरू प्रभावित, कुन कुन सडक बन्द छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। उपसभामुखमाथि सुदन क्रान्तिको आक्रोश, त्यस्तो रुबी हामीलाई चाहिँदैन। विराटनगरमा शेरधनले बोलाए मुख्यमन्त्री सहित प्रदेश सांसदहरूलाई छलफलमा। सुदूरपश्चिम सरकार गठनमा नेकपाभित्र कलह, एमाले पंक्तिलाई शङ्कर पोखरेलको निर्देशन। सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनु। आउँदो शैक्षिक सत्रबाट कक्षा 4 देखि 12 सम्म नयाँ पाठ्यक्रम र पाठ्यपुस्तक लागू हुने। कर्मचारीलाई तलब खुवाउन समस्या, मुख्यमन्त्री अझै छैनन् राजीनामाको मुडमा। कोशीमा सत्ताको चाबी हिक्मतको हातबाट खोज्न सांसदहरूलाई फोन मार्फत केपी ओलीको उक्साहट। मुगली नारायणगढ सडक खण्डमा फेरि खस्यो पहिरो, सडक अवरुद्ध। हिक्मतले राजीनामा नदिएपछि ट्र्याक 2 को तयारी, एमालेका सांसदहरूको भेला बोलाइयो। नर्सका माग समाधानमा सरकारको खोजी, वीर अस्पताल अगाडि प्रदर्शन। एसएसबीका जवानलाई सर्पले डसेपछि सुस्तामा नेपाली भारतीय पक्षबीच हुने भनिएको छलफल स्थगित। दुर्गा प्रसाईको पक्राउको धवल शमशेर राणाले गरे निन्दा, तत्काल रिहाईको माग। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइती घरमा पनि प्रदर्शन। मधेसमा पानीको हाहाकार, सुरक्षित पिउने पानीको पहुँचमा 20% घरधुरी। सप्तरीको राजविराज र बोधे बसाइनको निषेधाज्ञा पनि पूर्ण रूपमा हटाइयो। स्पष्टीकरणपछि साउदेशी प्रशिक्षण केन्द्रमाथि थप कारबाहीको तयारी। आरोहीहरूको साहस र लगावले विश्वभरलाई प्रेरित गरेको छ पर्यटन मन्त्रालयको जिकिर। अब सट्टेबाजी कारोबार पनि ठूला कम्पनीतर्फ। कंग्रेसको क्रियाशील सदस्यता व्यवस्थापनमा अन्यल, समय सकिए पनि समिति अनिर्णित। सरकारलाई सांसदहरूको प्रश्न, सीमा सुरक्षा र भारतीको दादागिरी अन्त्य कहिले? खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढ्यो, सांसदहरूले गरे सरकारको ध्यानाकर्षण। शिक्षा मन्त्रीसँग मंगोलियाका पूर्व प्रधानमन्त्रीको भेटवार्ता। निगम भन्छ ग्यास छ, बजारमा नागरिकलाई स्वास्थ्य छ। इरानसँग वार्ता गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणाले कच्चा तेलको भाउ घट्यो, सुनचाँदीको मूल्य बढ्यो। ड्रोन आक्रमणबाट नेपालीको मृत्युपछि कुवेतमा त्रस्त नेपाली समुदाय। बालेनको पर्यटन प्रवर्धन अभियानलाई सघाउन बढी मालिकामा ए मेरो हजुर 5 को छायाङ्कन हुने। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेको सम्पत्ति छानबिन गर्न माग। रोल्पामा भूकम्पको धक्का महसुस। राष्ट्रिय सभामा उठ्यो सुस्ताको सीमा विवाद, सांसद चौधरीद्वारा कूटनीतिक पहल गर्न माग। दारा काटिएको ध्रुवे निकुञ्जभित्रै 10-10 मिनेटमा हुन्छ अनुगमन। आगामी 3 दिन केही स्थानमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। इरानसँग भोलिदेखि वार्ता हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विराटनगरका उद्योगी प्रकाश मुन्दडाको घरमा 5 घण्टा छापा मारिएको प्रसङ्गबाट। अवैध रकम लुकाएको आरोपमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश उपाध्यक्ष प्रकाश मुन्दडाको घरमा छापा मारेको प्रहरी रित्तो हात फर्किएको छ। अवैध नगद लुकाएको आरोपमा आज बिहान 4:30 बजेदेखि छापा मारेको प्रहरी करिब 5 घण्टापछि फर्किएको हो। खानतलासीका क्रममा शङ्कास्पद वस्तु नभेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताए। मुन्दडा चाँदीको व्यापार गर्ने ठूला व्यापारी मध्ये पर्छन्। अवैध नगद र हुन्डीको पैसा लुकाएको सूचनापछि प्रहरी टोली पुगेको थियो। विशेष सूचनाका आधारमा छापा मारिएको उनले भने, घरदेखि कार्यालयसम्म लगातार खानतलासी गरियो।
केही भेटिएन। देवनारा समूहका सदस्य बेनीगोपाल मुन्दडाले प्रहरीले छापा मार्दा केही फेला नपरेको बताए। बिहान 5 बजे आएर पुर्जी देखाएर खानतलासी गर्न आएको भन्नुभयो। हामीले सहयोग गर्यौं उनले भने। सबै ठाउँ हेर्नुभयो, अन्तिममा केही भेट्नु भएन, हामीलाई क्लिन चिट दिएर जानुभयो उनले भनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, यतार्कोतर्फ भने कोशी प्रदेशमा केही समय यता प्रहरीको एउटा शैली दोहोरिन थालेको बताउन थालिएको छ। विशेष सूचनाको आधारमा ठूलो संख्यामा प्रहरी परिचालन गर्ने, सडक बन्द गर्ने, घर वा निवासमा खानतलासी गर्ने र अन्त्यमा सूचना अनुसारको वस्तु फेला परेन भने फर्किने प्रहरी शैली यहाँ दोहोरिन थालेको हो। यसरी एकपछि अर्को गलत सूचनाका आधारमा छापा मार्दै निजी क्षेत्रलाई झन तर्साउने प्रहरी शैलीको औद्योगिक व्यवसायीले विरोध गरेका छन्। आज एका बिहानी विराटनगरको प्रतिष्ठित औद्योगिक घरानाका देवनरा ग्रुपको निवास र कार्यालयमा प्रहरीले छापा मार्यो। 5 घण्टासम्म घेरा हालेर खानतलासी गर्दा पनि केही नभेटिएपछि प्रहरी फर्किएको थियो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। यसै विषयलाई लिएर अहिले व्यापारीहरूले चर्को विरोध गराएका छन्। केही समय अगाडि एउटा व्यापारीको घरमा पनि यस्तै खानतलासी लिएको थियो भने मन्त्रीको घरमा पनि छापा मारिएको थियो। गलत सूचनाका आधारमा एकपछि अर्को प्रहरीले छापा मारिरहेको छ भने निजी क्षेत्र त्रसित बनेको छ। सिन्धुलीस्थित मध्यपहाडी राजमार्गबाट सुनकोशी नदीमा कार खस्दा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा नाम नखुलेका कार चालक, कारमा सवार सिन्धुलीको गोलन्जर गाउँपालिकाका गणेश थापा र नाम नखुलेका एकजना हेल्पर रहेका छन्। फिक्कल गाउँपालिका 2 नवलपुरमा काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको हेमबहादुर तामाङले चलाएको बागमती प्रदेश 08001 ख 0144 नम्बरको बसले उक्त खोटाङबाट खुरकोटतर्फ आउँदै गरेको कारलाई ठक्कर दिएको बसको ठक्करबाट कार नदीमा खसेको हो। कारको नम्बर भने खुलेको छैन। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुलाबहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथि मिति विस्तारित कार्यालय बैठकले निर्णय गर्छ उनले भने। शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयहरूमा महासंघले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ, 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन उनले भने। शिक्षक सरुवा, विद्यालय कर्मचारी, इसिडी शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। अर्थ मन्त्रालयको उदासीनताले निजामती कर्मचारीलाई 15-15 दिनमा तलब भुक्तानी गर्ने प्रक्रिया अलपत्र परेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको निर्णय बमोजिम आर्थिक वर्षको सुरु महिनाको पहिलो पाक्षिकको तलब भुक्तानी गर्ने समय बितिसक्दा पनि मन्त्रालयले तलब स्केल नपठाएपछि यो प्रक्रिया रोकिएको हो। अर्थमन्त्रीको निर्णय बमोजिम प्रत्येक सरकारी निकायले साउन महिनादेखि आफ्ना मातहतका कर्मचारीको तलब भत्ता 15-15 दिनमा सक्ने भनिएको थियो। यसका लागि अर्थ मन्त्रालयबाट पाइलटिङको काम समेत वैशाखदेखि सुरु भएको थियो। 15-15 दिनमा तलब भुक्तानीका सम्बन्धमा अर्थमन्त्री स्वर्णिम वाग्लेले वैशाख 4 गते निर्णय गरेका थिए। यसअनुसार प्रत्येक महिनाको पहिलो 15 गतेसम्मको तलब 16 गते खातामा पठाउने र महिनाको दोस्रो 15 दिनको तलब 1 गते पठाउनु पर्थ्यो। सार्वजनिक बिदाको दिन परेमा भने भोलिपल्ट कार्यालय खुलेको दिन तलब भत्ता पठाउने व्यवस्था थियो। तर तलब भत्ता पठाउनु पर्ने समयसम्म मन्त्रालयले तलब स्केल निर्धारण गरेर पठाइदिएको छैन। महालेखा नियन्त्रक कार्यालयलाई पठाउनु पर्ने तलब स्केल अहिलेसम्म नआउँदा तलब भुक्तानी गर्न सक्ने अवस्था नभएको कार्यालयका एक अधिकारी बताउँछन्। तलब भत्ता भुक्तानीका लागि बढेको तलब स्केलको विवरण हामी कहाँ आउनुपर्छ, त्यसैको आधारमा सम्बन्धित कार्यालयको सिफारिसका आधारमा तलब भुक्तानी हुने हो, ती अधिकारी भन्छन्। वैशाखदेखि असारसम्म अर्थ मन्त्रालय अन्तर्गतका कर्मचारीको तलब 15-15 दिनमा दिन थालिएको थियो। स्केल नआउँदा यो सम्भव भएको छैन। 15 बुँदे माग राखेर सत्याग्रहमा बसेकी नर्स ज्योति राणा भाटको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई वीर अस्पतालको आइसियुमा सारिएको छ। 14 साउनदेखि नेपाल नर्सिङ काउन्सिल परिसरमा आमरण अनसनरत राणा भाटलाई शनिबार वीर अस्पताल भर्ना गरिएको थियो। रक्तचाप र सुगरको मात्रा अत्याधिक घटेपछि क्याबिनबाट आइसियुमा सारिएको अस्पताल स्रोतले जनाएको छ। यसबीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले राणा भाटको सत्याग्रहप्रति गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। आज सामाजिक सञ्जाल मार्फत उनले आफू पनि स्वास्थ्यकर्मी भएकाले राणा भाटका माग र स्वास्थ्य अवस्थाप्रति संवेदनशील रहेको उल्लेख गरेकी छन्। मन्त्री मेहताले मन्त्रालयले सुरुदेखि नै वार्ता समिति, अतिरिक्त सचिव, सचिव तथा सम्बन्धित निकाय मार्फत पटक पटक संवाद र समन्वयको प्रयास गरेको पनि बताएकी छन्। साथै स्वास्थ्य तथा शिक्षा सम्बन्धी संसदीय समितिका सभापतिले पनि वार्ताका लागि निरन्तर पहल गरेको जानकारी दिएकी छन्। सुनसरीमा भएको हिंसात्मक घटनापछि त्यहाँको अवस्था व्यवस्थापनमा व्यस्त रहे पनि राणा भाटको आन्दोलनलाई निरन्तर प्राथमिकतामा राखेको उल्लेख गर्दै मन्त्री मेहताले सम्बन्धित पक्षसँग पुनः वार्ता गरी सकारात्मक निष्कर्ष निकाल्ने तयारी भइरहेको बताएकी छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेको छ। सहसचिव भट्टराईलाई पक्राउ गरेको सीआईबीका एसपी अनुपम शमशेर जबराले जानकारी दिए। उनका अनुसार तिब्बती शरणार्थीका नाममा गैरकानुनी रूपमा यात्रा अनुमति ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा भट्टराई विरुद्ध गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा राहदानी कसुर सम्बन्धी मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा उनी उपस्थित नभएकाले अदालतबाट पक्राउ पूर्जे जारी गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खानी तथा भूवर्ग विभागमा कार्यरत जियोलोजिस्ट गौतम प्रसाद खनालसँग 15 दिनभित्र सफाई पेश गर्न सार्वजनिक सूचना जारी गरेको छ। लामो समयदेखि बिना सूचना कार्यालयमा अनुपस्थित रहेपछि मन्त्रालयले उनी विरुद्ध विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाउँदै स्पष्टीकरण माग गरेको हो। नेपाल इन्जिनियरिङ सेवा जियोलोजी समूह जनरल जियोलोजी उपसमूहका राप तृतीय प्राविधिक पदमा कार्यरत जियोलोजिस्ट खनाल कर्मचारी सङ्केत नम्बर 201294 मिति 2082 साउन 9 गतेदेखि हालसम्म बिना सूचना लगातार अनुपस्थित रहँदै आएका छन्। जियोलोजिस्ट खनालसँग उद्योग मन्त्रालयले स्पष्टीकरण माग गरेको छ भने 15 दिनभित्र पेश नगरे सेवाबाट हटाइने भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकै संलग्नता सिन्डिकेट कायम गर्न खोजेको भन्ने कुरा सत्य नभएको बताएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले केही दिन यता विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मन्त्रालयलाई समेत जोडेर मलेसियामा श्रमिक पठाउने क्रममा निश्चित वैदेशिक रोजगार व्यवसायी म्यानपावरलाई फाइदा पुग्ने गरी सिन्डिकेट गराउन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको हो। मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने विषयमा आफू प्रतिबद्ध रहेको जनाएको छ। प्रतिस्पर्धालाई सीमित गरेर केही व्यवसायीको एकाधिकार कायम हुन नदिन मन्त्रालय सधैँ सचेत र क्रियाशील रहेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार वैदेशिक रोजगार सम्बन्धी विद्यमान नीति, कानुन र प्रक्रियामा आवश्यक सुधार गर्दै सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने काम भइरहेको छ। यस्तो अवस्थामा मन्त्रालयलाई जोडेर विभिन्न अफवाह र भ्रम फैलाउने कार्य तथ्यमा आधारित नभएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले हालसम्म यस विषयमा सम्बन्धित गन्तव्य मुलुकबाट पनि कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। साथै वैदेशिक रोजगारलाई स्वच्छ, नैतिक र प्रतिस्पर्धी बनाउन गन्तव्य मुलुकसँग कूटनीतिक पहल जारी रहेको समेत उल्लेख गरेको छ। विज्ञप्ति मार्फत मन्त्रालयले आधारहीन समाचार र अफवाह नफैलाउन आग्रह गर्दै वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन सबै सरकारको सहयोग र सहकार्य आवश्यक रहेको जनाएको छ। पूर्वाधार विकास मन्त्रालयले मन्त्रीका लागि 22 प्रकारका सल्लाहकार राख्न सकिने व्यवस्था प्रस्ताव गरेको छ। मन्त्रालयले तयार पारेको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण प्रस्ताव हाल मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा पुगेको छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि यो व्यवस्था कार्यान्वयनमा जानेछ। मन्त्रालय स्रोतका अनुसार प्रस्ताव अनुसार नै पूर्वाधार विकास मन्त्रीले 22 प्रकारका सल्लाहकार सहित आफ्नो सचिवालयमा अधिकतम 39 सदस्य राख्न सक्नेछन्। प्रस्तावमा दुईजना विज्ञ सल्लाहकार रहने व्यवस्था गरिएको छ। तीमध्ये एक सहसचिव र अर्को सहसचिव सरहका हुनेछन्। उनीहरू स्थानीय पूर्वाधार, झोलुङ्गे पुल, खानेपानी तथा ढल व्यवस्थापन जस्ता क्षेत्रमा विशेषज्ञ हुन सक्ने उल्लेख गरिएको छ। त्यसैगरी सडक, पुल, भवन तथा आवास क्षेत्रसँग सम्बन्धित 4 जना उपसचिवहरूका सल्लाहकार राख्न सक्ने प्रस्ताव गरिएको छ। मन्त्रीले शाखाका अधिकृत सरहका 16 जना सल्लाहकार राख्न सक्ने व्यवस्था पनि प्रस्तावमा समेटिएको छ। सुर्खेत प्रहरीले एक महिला कर्मचारीको मृत्यु घटनामा जिल्ला प्रशासन कार्यालय सुर्खेतमा कार्यरत एक नायब सुब्बालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालय सुर्खेतमा कार्यरत नायब सुब्बा कविलाल विसी रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराका अनुसार विसीलाई शनिबार नियन्त्रणमा लिएको थियो। उनीमाथि अनुसन्धानका लागि आइतबार म्याद थप गरी अनुसन्धान भइरहेको छ। उनका अनुसार वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा कार्यरत 27 वर्षीय चन्द्रा सिंह शनिबार बिहान प्रयोगशालाकै आवास गृहको बाथरुममा बेहोस अवस्थामा भेटिएकी थिइन्। उनलाई उद्धार गरी उनका श्रीमान महेश बस्नेतले प्रदेश अस्पताल काला गाउँ पुर्याएका थिए। उपचारका क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। प्रहरी प्रवक्ता बोहराका अनुसार आत्महत्या दुरुत्साहनको कसुरमा उनका श्रीमानको जुरीपछि वीरेन्द्रनगरको खजुरा क्षेत्रबाट विसीलाई पक्राउ गरिएको हो। जाजरकोटको कुशे गाउँपालिका 9 पैंक माइती घर भएकी चन्द्राको विवाह भेरी नगरपालिका 1 काले गाउँमा भएको थियो। उनी एकीकृत कृषि प्रयोगशालामा सहायक स्तर चौथो तहमा कार्यरत थिइन्। उनका एक छोरी पनि छन्। प्रारम्भिक अनुसन्धानका क्रममा नायब सुब्बा विसी र चन्द्राबीच शङ्कास्पद सन्देश आदान प्रदान च्याट भएको देखिएको प्रहरीले जनाएको छ। विसीले उनलाई ब्ल्याकमेल गरेको हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। घटनामाथि गम्भीरतापूर्वक अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बोहराले भने।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आज काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लाका साना नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ। महाशाखाले जारी गरेको बाढी पूर्वानुमान बुलेटिन अनुसार आज काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक भई बहने ससाना नदीहरूमा जल सतह उल्लेख्य बढ्नेछ। यी जिल्लाका नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको बताइएको छ। यसैगरी ताप्लेजुङ, झापा, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ र मकवानपुरका साना नदीहरूमा पनि बाढीको मध्यम जोखिम छ। गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, चितवन, नवलपरासी पूर्व र नवलपरासी पश्चिम आसपासका साना नदीहरूमा पनि जलसतह बढेर आकस्मिक बाढी आउने मध्यम सम्भावना रहेको छ। महाशाखाका अनुसार आज बिहानको मापनमा भने देशका प्रमुख ठूला नदीहरूको बहाव सामान्य छ। कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूको जल सतह सतर्कता तहभन्दा तलै छ। कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीमा पनि हाल बाढीको खतरा छैन। त्यसैगरी भोलि भने देशका सातै प्रदेश भई बहने केही साना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्वानुमान महाशाखाले गरेको छ। गृह मन्त्रालयले सिराहाका गणेश यादवको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न एक समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्के लगत्तै मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव पुष्पराज शाहीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। गृह मन्त्रालयका उपसचिव कुलशेखर अर्यालले दिएको जानकारी अनुसार उक्त छानबिन समितिको सदस्य सचिवमा अर्याल स्वयं रहेका छन्। समितिका सदस्यहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक एसपी तथा विधि विज्ञान प्रयोगशालाका डीएसपी रहेका छन्। समितिले सिराहामा भएको उक्त घटनाको निष्पक्ष अध्ययन गरी सत्य तथ्य प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्नेछ। अविरल वर्षा र बाढी पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आजको अद्यावधिक विवरण सार्वजनिक गर्दै विभिन्न सडक खण्डहरूको अवस्थाबारेमा जानकारी गराएको छ। प्राप्त विवरण अनुसार उपत्यकासहित कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न सडक खण्डहरू पूर्ण वा आंशिक रूपमा बन्द भएका छन्। काठमाडौँ उपत्यका अन्तर्गत ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 3 पाण्डुरमा साउन 18 गते बिहान 5:50 गएको पहिरोले कान्ति लोकपथ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। कोशी प्रदेश अन्तर्गत भोजपुरको बोखिममा वैशाख 12 गते नै मध्य पहाडी लोकमार्ग प्रभावित भएको छ। त्यहाँ वैकल्पिक बाटोको व्यवस्था गरी सडक एकतर्फी सुचारू गरिएको छ। इलामको राजदुबालीमा वैशाख 23 गतेदेखि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भए पनि अर्को वैकल्पिक बाटोको प्रयोग भइरहेको छ। यसैगरी तेह्रथुमको लालीगुराँस नगरपालिका स्थित काँडेमा साउन 18 गते बिहान गएको पहिरोले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा बन्द भएको छ। बागमती प्रदेशमा सम्भावित बाढी र पहिरोको जोखिमलाई ध्यानमा राख्दै विभिन्न सडकमा रातको समयमा सञ्चालनमा रोक लगाइएको छ। काभ्रेको खुरकुट नेपाल थोक कटुन्जे बेसी चल्ने बीपी राजमार्गमा जेठ 22 गतेदेखि बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म सम्पूर्ण सवारी साधन चलाउन रोक लगाइएको छ। अवस्था हेरेर दिनको समयमा मात्र गाडी चलाउन दिएको छ। मकवानपुरको कान्ति लोकपथ अन्तर्गत हेटौँडा ठिङ्गन बागमती ललितपुर खण्डमा पनि असार 29 गते बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन पाइँदैन। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित 4 किलो र कोदारीमा गएको पहिरोले असार 31 र साउन 1 गतेदेखि अरनिको राजमार्ग पूर्ण रूपमा बन्द छ। दोलखाको तामाकोशी स्थित किर्ने टारमा साउन 7 गते बाढीले लामा साँगु रामेछाप राजमार्ग पूर्ण रूपमा अवरुद्ध गरेपछि खिम्ती ग्रामीण विद्युत सहकारी संस्थाको कार्यालयको परिसरबाट वैकल्पिक बाटो खुलाएको जानकारी प्रहरीले दिएको छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा साउन 8 गते बाढीले त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक खण्ड पूर्ण रूपमा बन्द छ। यो सडक खुल्न अझै लामो समय लाग्ने अवस्था छ। गण्डकी प्रदेशका विभिन्न जिल्लामा पनि पहिरोको प्रभाव व्यापक छ। बागलुङको जैमिनी स्थित बेलबगरमा साउन 1 गतेदेखि कालीगण्डकी करिडोर एकतर्फी सुचारू छ। गोर्खाको धारचे स्थित अन्डर डाँडामा साउन 16 गते गएको पहिरोले लार्के बेनीघाट कच्ची सडक पूर्ण रूपमा बन्द छ। मनाङको नासो गाउँपालिकाका धारापानीमा साउन 17 गते गएको पहिरोले चामे बेसीसर सडक खण्ड अवरुद्ध छ। म्याग्दीको रघुगंगा स्थित बैसेरी र लमजुङको बेसीसर स्थित खरखरी भिरमा साउन 18 गते बिहान गएको पहिरोले क्रमशः बेनी जोमसोम र बेसी सहर मनाङ सडक खण्ड पूर्ण रूपमा बन्द भएका छन्। उता कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिमको 8 बेसकोट स्थित रेजेघाट खोलामा साउन 6 गते आएको बाढीले भेरी करिडोरको जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनाएको छ।
श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उपसभामुख रुबी कुमारीको आलोचना गरेका छन्। उपसभामुख ठाकुरले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप लगाए। हालै पार्टीको कार्यक्रममा बोल्दै उनले भने, कहाँको मान्छेलाई जिताएर आँसु पसिना बगाएर श्रमदाताले लिएर आए, नेपाली नागरिकले भोट हाले, पदमा पुगेपछि त 5 जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्ने अनि त्यस्तो रुबी चाहिँदैन। श्रम संस्कृति पार्टीकै काँधमा चढेर विभिन्न सार्वजनिक पदमा पुगेका नेताहरूले पार्टीको सिद्धान्त र नीतिअनुसार काम गर्नुपर्ने उनको भनाइ छ। उनले थपे, यो श्रम संस्कृति पार्टीको काँधमा चढेर मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री हुने अनि गएर रुबी हुनेहरू, यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि हुनुपर्छ, त्यो विचार हुनुपर्छ। यो लयमा हामी हिँड्नुपर्छ। सय थरी बाजा एउटै धुन, सय थरी गोला एउटै चाल, जो जता हिँडे पनि हुने, जसलाई जे मन लाग्छ त्यही गर्दा हुने। अब यो पार्टी चल्दैन, विधि चाहिन्छ। पार्टी संस्थागत रूपमा चल्न नसके संसारको कुनै पनि शक्तिले जोगाउन नसक्ने उनको भनाइ छ। उनले भने, पशुपतिमा पूजा गर्ने पनि त नियम हुन्छ, एउटा शौचालयमा मान्छे जाँदा पनि पालोले जाने नियम हुन्छ। यो पार्टी देश बनाउने पार्टी हो, तर तीनवटा शर्त हामीले अहिले छोड्नु हुँदैन। पहिलो, एक नम्बरको पार्टी बनाउने, दोस्रो, अध्यक्षलाई प्रधानमन्त्री बनाउने, तेस्रो, सर्वमान्य नेता बनाउने शर्तमा यो पार्टी संस्थागत र प्रणालीमा चल्नै पर्छ। संस्थागत र प्रणालीमा चलिएन भने यो तीनवटै काम हुँदैन, गाह्रो हुन्छ। उनले पार्टी अध्यक्षले बोलेको कुरा एउटा शुभेच्छुकले बोल्नुपर्ने उनको भनाइरहेको छ। नेकपा एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राईले प्रदेशका सांसदहरूलाई छलफलमा बोलाएका छन्। आज विराटनगर स्थित पार्टी कार्यालयमा मुख्यमन्त्री कार्की, हिक्मत कार्की, संसदीय दलका उपनेता तिलकुमार मेन्याङ्बो र प्रदेश अध्यक्ष घनश्याम खतिवडा सहितलाई छलफलमा बोलाएका हुन्। प्रदेश इन्चार्जले छलफलमा बोलाएपछि सांसदहरू विराटनगर पुगेका छन्। एमाले सचिव समेत रहेका राई प्रदेश सरकारलाई लिएर पार्टीभित्रको विवाद समाधान गर्न अध्यक्ष ओलीको सन्देश लिएर कोशी पुगेका हुन्। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच सहमति अनुसार कोशी प्रदेशको नेतृत्व एमाले गर्ने भए पनि अध्यक्ष ओली हालका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउने कसरतमा छन्। तर कार्कीले भने मुख्यमन्त्रीबाट राजीनामा नदिने अडानमा छन्। यही विषयमा छलफल गर्नका लागि प्रदेश इन्चार्ज राईले छलफल राखेका हुन्। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अन्यलमा छ। केन्द्रमा भएको सत्ता समीकरण अनुसार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच भएको गठबन्धनमा सरकार बन्नुपर्ने हो। सहमति अनुसार नेपाली कम्युनिस्ट पार्टीले मुख्यमन्त्री पाउने भएको छ। सहमति भएको लामो समय भइसक्दा पनि सरकार गठन प्रक्रिया अघि बढ्न सकेको छैन। नेकपाका प्रदेशसभा संसदीय दलका नेता खगराज भट्ट मुख्यमन्त्री बन्ने चर्चा चलिरहेको छ। यद्यपि नेपाली कम्युनिस्ट पार्टीभित्रै रहेका साबिकका दलबीच मन्त्रालय बाँडफाँड र शक्ति सन्तुलनलाई लिएर असन्तुष्टि देखिन थालेको छ। विशेष गरी साबिकको नागरिक उन्मुक्ति पार्टीका नेताहरूले आफूहरूको भूमिका र योगदानको उचित मूल्याङ्कन नभए सरकार गठनमै समस्या आउन सक्ने चेतावनी दिएका छन्। 53 सदस्यीय प्रदेशसभामा एक सांसद निलम्बनमा छन् भने अर्का एक सांसदले प्रतिनिधि सभा निर्वाचन अघि राजीनामा दिएका थिए। नेकपा एमालेसँग 11 सांसद छन् भने नेपाली कम्युनिस्ट पार्टीसँग 21 सांसद छन्। दुवै दल मिल्दा 32 सांसद पुग्ने भएकाले अङ्कगणितका आधारमा सरकार गठनका लागि सहज अवस्था देखिन्छ। तर नेपाली कम्युनिस्ट पार्टीभित्र रहेका साबिकका तीन समूहबीच शक्ति बाँडफाँटमा सहमति नजुटे बहुमत जुट्याउन सकस हुने संकेत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीभित्र साबिकको माओवादी केन्द्रका 10 सांसद, नागरिक उन्मुक्ति पार्टीका 7 सांसद र एकीकृत समाजवादीका 3 सांसद छन्। तीनैवटै दल एकीकृत भएर एउटै पार्टी बने पनि सरकार गठनका क्रममा पुरानी शक्ति सन्तुलनको आधारमा जिम्मेवारी बाँडफाँट हुनुपर्ने माग उठिरहेको छ। साबिकको नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरीले आफूहरूको योगदान अनुसार सरकारमा सम्मानजनक सहभागिता सुनिश्चित हुनुपर्ने बताए। उनले 7 सांसद रहेको समूहलाई कम्तीमा 2 मन्त्रालय र एउटा मन्त्रालय अथवा राज्य मन्त्रीको जिम्मेवारी दिनुपर्ने पनि प्रश्न पारेका छन्। यद्यपि सुदूरपश्चिम सरकार गठनमा नेकपाभित्र कलह मच्चिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश सङ्कटको अवस्थामा गुज्रिरहेको बताएका छन्। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अहिले विभिन्न स्वार्थ समूहले आफ्नो सक्रियता बढाइरहेको जिकिर गरेका छन्। उनले भने, सरकार सुरुदेखि पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ। यति बेलामा नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख छ। उनले कुनै पनि बेलामा सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहत कमिटीलाई निर्देशन दिएका छन्। शैक्षिक सत्र 2084 देखि लागू हुने गरी नयाँ परिमार्जित पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयनमा आउने भएको छ। नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले एक सूचना जारी गर्दै सम्बन्धित जानकारी गराएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2082 असार 19 गतेको बैठकले नयाँ पाठ्यक्रम सिफारिस गरेको थियो। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2082 साउन 9 गतेको निर्णय अनुसार स्वीकृत सामाजिक अध्ययन विषयको कक्षा 4 देखि 12 को पाठ्यक्रम अनुसार विकास भएको हो। कक्षा 5, 8, 10 र 12 का पाठ्यपुस्तकहरू शैक्षिक सत्र 2084 देखि लागू हुनेछन्। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 2082 मङ्सिर 17 गतेको बैठकको सिफारिस गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको 2083 वैशाख 11 गतेको निर्णय बमोजिम स्वीकृत आधारभूत तह कक्षा 1 देखि 3 को परिमार्जित पाठ्यक्रम 2082 र प्रारम्भिक बाल विकास तथा शिक्षाको परिमार्जित पाठ्यक्रम 2082 समेत शैक्षिक सत्र 2084बाटै अनिवार्य रूपमा लागू हुनेछ। उक्त व्यवस्था अनुसार कार्यान्वयन गराउनका लागि पाठ्यक्रम विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइहरू, सबै स्थानीय तहहरू र सम्पूर्ण सरकारहरूलाई जानकारी गराएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको आर्थिक वर्ष 2083-84 को बजेट पारित हुन नसक्दा प्रदेश बजेट शून्यताको अवस्थामा पुगेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विक्रमसिंह धामीले असार 1 गते मध्यरातमा प्रदेशसभामा पेश गरेको 37 अर्ब 70 करोड बराबरको बजेट पारित हुन नसक्दा यस्तो स्थिति आएको हो। सत्ता गठबन्धनका दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीचको विवादका कारण मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। आफ्ना मन्त्रीहरू बर्खास्तीमा परेपछि एमाले असार 31 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। नयाँ आर्थिक वर्ष सुरु भएको 19 दिन बितिसक्दा पनि कामचलाउ सरकारका मुख्यमन्त्री शाहले न राजीनामा दिएका छन् न विपक्षी दलहरूको समर्थन लिएर बजेट नै पारित गर्न सकेका छन्। एमाले समर्थन फिर्ता लिएपछि नैतिकताका आधारमा मुख्यमन्त्री शाहले राजीनामा दिनुको साटो सत्ता जोगाउने असफल प्रयासमा लागेको आरोप विपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले लगाएका छन्। भावी मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता खगराज भट्टले मुख्यमन्त्री शाहकै कारण प्रदेश बजेट होलिडेमा गएको आरोप समेत लगाएका छन् र साथमा प्रदेश सभाबाट बजेट पारित हुन नसक्दा कर्मचारीलाई तलब समेत खुवाउन नसकिने स्थिति सृजना भएको उनको भनाइ छ। कोशी प्रदेश सरकारलाई लिएर नेकपा एमाले भित्रको विवाद थप चर्किएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर संसदीय दलका उपनेता तिलकुमार मेन्याङबोलाई मुख्यमन्त्री बनाउने थप पहल थालेका थिए भने यसका लागि सचिव शेरधन राईलाई सक्रिय बनाएको छ भने कार्की विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी भएको बताइएको छ। असन्तुष्ट प्रदेशसभा सदस्यहरूलाई ओलीले फोन गरेर एउटै व्यक्तिलाई पटक पटक अवसर दिनुभन्दा नयाँ र आदिवासी समुदायका व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। एमालेका 39 सांसदमध्ये बहुमत आफ्नो पक्षमा पार्ने प्रयास भइरहेको स्रोतको दावी छ। तर कोशी सरकार संविधानको धारा 168 को 5 अन्तर्गत गठन भएकाले अविश्वास प्रस्तावबाट कार्की स्वतः पदमुक्त नहुने कानुनी बहस चलिरहेको छ। मुख्यमन्त्री कार्कीले राजीनामा दिन अस्वीकार गर्दै पद छाड्नु परे पार्टी कमिटिको लिखित निर्णय चाहिने अडान राखेका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा गराउने एमालेकै केही नेताहरूको प्रयास असफल भएपछि संसदीय दलकै नेता फेर्ने कसरत सुरु भएको छ। सोही क्रममा आज पार्टीका सबै प्रदेश सांसदहरूलाई पार्टी कार्यालय डाकिएको छ। कोशी प्रदेशमा एमालेका उपसभामुख सहित 40 सांसद रहेका छन् र साथमा दर्शक महानुभावहरू मुख्यमन्त्री कार्कीले भने दलको नेता फेरे पनि राजीनामा नदिने विषयमा अडान लिएका छन्। उनले आफू निकटहरूसँग अविश्वासको प्रस्ताव ल्याए झेल्ने बताउँदै आएका छन्। उनी विरुद्ध विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने अवस्था छैन। एमाले नै अविश्वासको प्रस्ताव ल्याएर कंग्रेस र नेकपाका सांसदहरूको समेत साथ लिएर सरकार टिकाउने तयारीमा कार्की देखिएका छन्। नेकपा संसदीय दलका नेता इन्द्र आङ्बोले पनि हिजो एमाले नेता शेरधन राईलाई पार्टीको आन्तरिक समस्यामा आफूहरूलाई नमुछ्न सुझाव समेत दिएका छन् र साथमा दर्शक महानुभावहरू कार्की पनि ट्र्याक 2 को दाउमा रहेका छन्। मुगलिन नारायणगढ सडक खण्ड फेरि अवरुद्ध भएको छ। मुगलिन बजार नजिकै पहिरो खस्दा सडक दुईतर्फ अवरुद्ध बनेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। सोमबार दिउँसो 2:10 बजेदेखि सडक अवरुद्ध भएको र पहिरो पन्छ्याउन एउटा उपकरण परिचालन भइसकेको सडक डिभिजन भरतपुरले जनाएको छ। थप दुईवटा उपकरण पहिरो खसेको स्थानमा जाँदै गरेको जनाइएको छ। सडक डिभिजन भरतपुरका अनुसार पहिरो हटाउन केही समय लाग्ने बताइएको छ। नर्सहरूको मुद्दामा सरकार गम्भीर नभएको र नीतिगत तवरबाट समस्या समाधानमा केन्द्रित नभएको भन्दै नर्सहरूले आज वीर अस्पताल अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले नर्समाथि श्रम शोषण हुँदा समेत सरकार मुखदर्शक बनेको भन्दै प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। अनसनरत ज्योति राणाभाटले उठाएका मागहरूलाई यथाशीघ्र सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। आज राणाभाटको अनसनको पाँचौं दिन हो। त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालका नर्सहरूले गुणस्तरीय नर्सिङ शिक्षा कायम हुनुपर्ने, बिरामी सुरक्षाको सुनिश्चितता हुनुपर्ने, सम्मानजनक सेवा सुविधा उपलब्ध हुनुपर्ने लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। पश्चिम नवलपरासीको सुस्तामा स्थानीयवासी र भारतीय सशस्त्र सीमा बल एसएसबी बीच आज हुने भनिएको छलफल स्थगित भएको छ। आइतबार दिउँसो अस्थायी बाँध निर्माणको विषयलाई लिएर उत्पन्न तनाव अहिले साम्य भए पनि सोही विषयमा छलफल गर्ने सहमति भएको थियो। तर एसएसबीका एक जवानलाई सर्पले डसेपछि उपचारका लागि खटिनु परेको भन्दै भारतीय पक्षले छलफल स्थगित गरेको हो। सुस्ता बचाउ अभियानका संयोजक तथा सुस्ता गाउँपालिका 5 का वडा सदस्य आदम खानले भारतीय पक्षसँग आज छलफल गर्ने सहमति भए पनि एसएसबीका एक जवानलाई सर्पले डसेपछि उपचारका लागि खटिनु परेकाले छलफलमा सहभागी हुन नसक्ने जवाफ उताबाट आएको बताए। खानका अनुसार भारतीय पक्षले आइतबार आफूहरूले चिनो लगाएको स्थानसम्म अस्थायी बाँध निर्माण गर्न मौखिक सहमति दिएको छ भने सोही सहमति अनुसार स्थानीयवासीले चिनो लगाएको स्थानसम्म अस्थायी बाँध निर्माण गर्न सक्ने उनले बताएका छन्। राजावादी नेता डाक्टर धवल शमशेर राणाले आफ्ना सहकर्मी दुर्गा प्रसाईको पक्राउको निन्दा गर्दै तत्काल रिहाईको माग गरेका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै राणाले आलोचना, फरक मत तथा मत अभिमत लोकतान्त्रिक पद्धतिका आधार स्तम्भ भएको उल्लेख गरेका छन्। नागरिकप्रति सरकारको जवाबदेहिता, प्रजातान्त्रिक सन्तुलन तथा समाजको उन्नति प्रगतिका लागि विचार तथा अभिव्यक्ति स्वतन्त्रता आधारभूत अधिकार भएको उनको भनाइरहेको छ। सरकारको आलोचना गर्नै नपाइने हो भने त्यस्तो शासन प्रणाली लोकतान्त्रिक रहन सक्दैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। राणाले विविध आस्था, धर्म, संस्कृति र परम्पराबीचको सद्भाव, सम्मान र सहअस्तित्व नेपाली समाजको मौलिक विशेषता भएको उल्लेख गर्दै पछिल्ला दिनमा हरेक केही क्षेत्रमा देखिएको आपसी द्वन्द्व, झडप, आगजनी र जनधनको क्षतिप्रति पनि चिन्ता व्यक्त गरेका छन्। र साथमा दर्शक महानुभावहरू, दुर्गा प्रसाईको पक्राउको धवल शमशेर राणाले निन्दा गर्दै तत्काल रिहाईको माग गरेका छन्। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। परिस्थिति भड्काउने अभिव्यक्ति दिएको आरोपमा आइतबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई बिना शर्त रिहा गर्न माग गर्दै प्रदर्शन गरिएको हो। नागरिक बचाउ महाअभियान, नागरिक बचाउ दल नेपाल र प्रस्तावित नयाँ राष्ट्रवादी पार्टी नेपालले 8 बुँदे मागसहित प्रदर्शन आयोजना गरेका हुन्। प्रदर्शनकारीहरूले दुर्गा प्रसाईको बिना शर्त रिहाई, अभिव्यक्ति स्वतन्त्रताको सम्मान, सामाजिक सद्भाव कायम, सुकुम्बासी समस्याको समाधान, वैदेशिक हस्तक्षेप अन्त्य, 12 बुँदे सम्झौताको कार्यान्वयन तथा लघुवित्त बैंक सहकारी र मिटर ब्याज पीडितका समस्याको समाधान गर्न सरकारसँग माग गरेका छन्। प्रसाई हाल भक्तपुर प्रहरीको हिरासतमा रहेका छन्। मध्य प्रदेशमा सिँचाइ र सुरक्षित खानेपानी दुवैको चरम समस्या रहेको संसदीय अध्ययनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले गरेको अध्ययनले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापनको अवस्था चुनौतीपूर्ण रहेको देखाएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार मधेसमा 20% घरधुरीमा मात्र सुरक्षित खानेपानीको पहुँचमा छन् भने करिब 20% वरिपरि घरधुरी मात्रै सुरक्षित खानेपानीको पहुँचमा छन्। डाक्टर पाण्डे भन्छन्, आकाशे पानीको भरमा रहनुपर्ने भएकाले कुनै पनि बेलामा मधेसमा समस्या निम्तिन सक्ने देखिन्छ। सिँचाइको प्रबन्ध भयो भने खानेपानीको पनि सस्ता हुने अध्ययनले औँल्याएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट राजविराज र बोधे बसाइन नगरपालिकाका क्षेत्रमा जारी रहेको निषेधाज्ञा आजदेखि पूर्ण रूपमा हटाइएको छ। सप्तरीका प्रमुख जिल्लाधिकारी श्यामकृष्ण थापाका अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि दुई समुदायबीच उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्लामा कर्फ्यू तथा निषेधाज्ञा जारी गरिएको थियो। आइतबार जिल्ला प्रशासनको समन्वयमा राजविराज सहित जिल्लाका विभिन्न स्थानमा शान्ति तथा सद्भाव र्याली आयोजना गरिएको थियो। उक्त र्यालीमा विभिन्न समुदाय, राजनीतिक दल, नागरिक समाज तथा सर्वसाधारणको सहभागिता रहेको थियो। वसुन्धरास्थित साउदी अरबको स्किल भेरिफिकेसन प्रोग्राम SVP सञ्चालन गरिरहेको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युट ITI माथि थप कारबाही प्रक्रिया अगाडि बढ्ने भएको छ। संयुक्त अनुगमनको टोलीले अध्ययन प्रतिवेदनका आधारमा युवा श्रम तथा रोजगार मन्त्रालयले संस्थासँग स्पष्टीकरण मागिसकेको र त्यसको जवाब प्राप्त भएपछि आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढ्ने भएको हो। उक्त प्रतिवेदन अनुसार आवश्यक कारबाहीका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT पठाउने तयारी भएको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार गत शुक्रबार ITI लिखित स्पष्टीकरण मागिएको छ। स्पष्टीकरण प्राप्त भएपछि त्यसको अध्ययन गरी थप निर्णय लिइनेछ। शुक्रबार स्पष्टीकरण सोधेका छौँ। अब त्यसको जवाब आएपछि अध्ययन गरेर आवश्यक प्रक्रिया अगाडि बढ्छ, घिमिरेले हामीसँग भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पाकिस्तानको ब्रोड पिकमा भएको दुर्घटना र आरोहीहरूको निधन भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। आज समवेदना सार्वजनिक गर्दै मन्त्रालयले नेपाली आरोही निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, युक्ता किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नवाङ थिन्दु शेर्पा र ग्यालु शेर्पाको निधनमा दुःख व्यक्त गरेको हो। यसैगरी ओमानकी नादिरा अल हार्थी, अमेरिकी आरोही म्यालोरी गेस, पाकिस्तानी आरोही सोहेल साखी र चिनिया आरोही युवाङ झोको निधनमा समेत मन्त्रालयले दुःख व्यक्त गरेको छ। आरोहीहरूको साहस र लगावले विश्वभरलाई प्रेरित गरेको छ भन्दै पर्यटन मन्त्रालयले बताएको छ।
अहिले बजारमा कम चुक्ता पुँजी भएका वा भर्खरै सूचीकृत भएका कारण कम आपूर्ति भएका कम्पनीको सेयरमा धेरै सट्टेबाजी कारोबार भइरहेको छ। छोटो अवधिमा मूल्यको उतार चढावबाट नाफा कमाउने उद्देश्यले गरेको खरिद बिक्री नै सट्टेबाजी कारोबार हो। कम चुक्ता पुँजी भएका वा आपूर्ति कम भएका सेयरमा धेरै हदसम्म सट्टेबाजी कारोबार सम्भव हुन्छ। यस्ता कम्पनीको सेयर मूल्य उच्चले उतार चढाव हुने भएकाले कारोबारमा कमाउने र गुमाउने दुवै धेरै हुने मानिन्छ। अब भने आधारभूत पक्ष कमजोर भएका र चुक्ता पुँजी कम भएकै कारण सट्टेबाजी भइरहेका कम्पनीहरूबाट यस्तो कारोबार र ठूला दीर्घकालीन प्रकृतिका मानिने सेयरमा केन्द्रित हुने देखिएको छ। धितोपत्र बोर्डले ल्याउने तयारीमा रहेको सर्ट सेलिङले मूल्य घट्दा पनि नाफा कमाउने अवसर दिने भएकाले यसले बजारमा सट्टेबाजी कारोबार बढाउन सक्ने सम्भावना रहन्छ। तर बजारका सबै सेयरमा सर्ट सेल कारोबार गर्न पाइँदैन। त्यसैले भविष्यमा छोटो अवधिको कारोबार पनि उच्च तरलता भएका ठूला कम्पनीमै केन्द्रित हुने अनुमान छ। नेपाली कंग्रेसको आन्तरिक विवादका कारण क्रियाशील सदस्यता व्यवस्थापन कार्य अन्यलमा परेको छ। महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा गठित क्रियाशील सदस्यता व्यवस्थापन समितिले तोकेको समयसीमा समाप्त भइसक्दा पनि थप निर्णय लिन नसक्दा समिति अनिर्णयको बन्दै बनेको हो। यसअघि साउन 11 गते विज्ञप्ति जारी गर्दै समितिले साउन 14 गतेभित्र वडा समितिले क्रियाशील सदस्यता स्वीकृत गरिसक्नुपर्ने समयसीमा तोकेको थियो। साउन 18 गते भइसक्दा पनि न म्याद थपिएको कुनै सूचना आएको छ, न त सदस्यता स्वीकृतिको प्रक्रिया सकिएको घोषणा नै गरिएको छ। समितिका सदस्य एवं सहमहामन्त्री योगेन्द्र चौधरीका अनुसार साउन 14 गतेसम्मको म्यादपछि कुनै नयाँ निर्णय हुन सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले सीमा सुरक्षा र सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी प्रवेश गरेको विषय संसदमा उठाएका छन्। नेपाली भूमि लिपुलेख लिम्पियाधुरा गाडी गुडायो, सुस्तामा तटबन्ध भत्कायो, 3 जना युवालाई घाइते बनायो। उनले सरकारलाई प्रश्न गरे, सीमाको सुरक्षा कहिले हुन्छ र भारतीय दादागिरीको अन्त्य कहिले हुन्छ सरकार? यस्तो प्रश्न सांसद विश्वकर्माले आज राष्ट्रिय सभाको बैठक मार्फत गरेका हुन्। पश्चिम नवलपरासीको सुस्तामा एसएसबी नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद भएको थियो। खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य बढेको भन्दै यो विषय संसदमा उठेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले यो विषयमा सरकारको ध्यानाकर्षण गरेका छन्। नेपाली कंग्रेसका सांसद कृष्णबहादुर रोकायाले चर्को मूल्यका बावजुद सहज रूपमा बजार सामान पाउन सक्ने अवस्था नरहेको बताएका छन्। उनी भन्छन्, जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद बजारमा सामान सहज रूपमा नागरिकहरूले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यासको मूल्य पटक पटक घट्दा समेत नेपालमा नघटेको बताए। उनले दैनिक उपभोग्य वस्तुको मूल्य घटाउन र सहज उपलब्धताको व्यवस्था मिलाउन समेत सरकारको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी अन्य सांसदहरूले पनि यस्तै माग गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग मङ्गोलियाका पूर्व प्रधानमन्त्री तथा मङ्गोलियन चेफ फेडरेसनका अध्यक्ष गोम्बोजाभिन जान्दान सातारले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा भएको भेटमा नेपाल र मङ्गोलिया बीचको लामो कूटनीतिक सम्बन्धको स्मरण गर्दै द्विपक्षीय सम्बन्ध, साझा हित र बहुआयामिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको उनको सचिवालयले जनाएको छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अभाव नरहेको दावी गरिरहँदा काठमाडौँको बजारमा भने सर्वसाधारण ग्यास नपाएर समस्यामा परेका छन्। टेकी स्थित नेसनल ट्रेनिङको शाखा कार्यालय परिसरमा खाली सिलिन्डरसहित ठूलो सङ्ख्यामा उपभोक्ता पालो कुरिरहेका छन्। कसैले सिलिन्डर हात र काँधमा बोकेर ल्याएका छन् भने कतिपय मोटरसाइकलमा राखेर टेकु पुगेका छन्। सुगम नेपाल, एभरेस्ट, राजधानी र त्रिवेणी लगायत विभिन्न कम्पनीका सिलिन्डर लिएर पुगेका उपभोक्ता हिलो, घाम र वर्षाको प्रवाह नगरी लाइनमा उभिएका देखिन्छन्। लामो समय पालो कुर्नु पर्दा कतिपय उपभोक्ता सिलिन्डरमै बसेर थकान मेटाइरहेका छन्। निगमले भने देशभरि विशेष गरी काठमाडौँ उपत्यकामा ग्यासको आपूर्ति सहज रहेको बताउँदै आएको छ। एक साता अघिसम्म इरानलाई सैन्य हमलाको धम्की दिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकाएक वार्ताका लागि लचक भएका छन्। इरानसँग वार्ता गर्ने सम्झौताको ड्राफ्ट समेत तयार भएको दावी गरिएको छ। ट्रम्पको यस्तो घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। उनको घोषणाले अन्तर्राष्ट्रिय नाका स्ट्रेट अफ हर्मुज मार्फत आपूर्ति पूर्ण रूपमा सहज हुने विश्वासले तेलको मूल्य आज घटेको हो। आज तेलको भाउ 5 देखि 6% घटेको जनाइएको छ। त्यसैगरी ट्रम्पले इरानसँग भोलिदेखि वार्ता सुरु हुने घोषणा पनि गरेका छन्। न्युजर्सी स्थित आफ्नो गल्फ क्लबबाट वासिङटन फर्कने क्रममा एयरफोर्स वानमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले भोलिदेखि नै इरानसँग वार्ता हुने बताएका हुन्।
आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको मूल्य प्रति तोला 800 रुपैयाँ र चाँदी 35 रुपैयाँले बढेको हो। महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,000 रुपैयाँ तोकेको छ। त्यसैगरी चाँदीको मूल्य अघिल्लो दिन 4,315 रुपैयाँमा रहेकोमा आज 35 रुपैयाँले बढेसँगै 4,350 रुपैयाँ कायम भएको छ। कुवेतमा इरानबाट भएको ड्रोन आक्रमणमा एक नेपालीको मृत्यु भएपछि त्यहाँ रहेका नेपाली समुदायमा त्रास फैलिएको छ। सीमावर्ती क्षेत्रमा बढ्दो सुरक्षा जोखिमका कारण कुवेत सरकारले सतर्कता अपनाउन आग्रह गर्दै विभिन्न सुरक्षा उपाय लागू गरेको छ। 30 जुलाई 2026 बिहान इराकसँग जोडिएको कुवेतको सीमावर्ती क्षेत्र थाक्सीमा भएको ड्रोन आक्रमणमा मोरङ रतुवामाई नगरपालिका 9 का 44 वर्षीय सोमकुमार तामाङको मृत्यु भएको थियो। झरना थापाको आगामी निर्देशकीय फिल्म ए मेरो हजुर 5 को छायाङ्कन सुदूरपश्चिमको प्रसिद्ध रमणीय थलो बडीमालिकाबाट सुरु हुने भएको छ। सुदूरपश्चिमका लुकेका पर्यटकीय थलोलाई उजागर गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभियानलाई सघाउन फिल्मको छायाङ्कन बडीमालिकाबाट गर्न लागेको जानकारी थापाले दिएकी छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री शाह, कलाकार सुहाना थापा र अनमोल केसीको फोटो सेयर गर्दै झरनाले बडीमालिकामा छायाङ्कन गर्दा फिल्म मार्फत त्यहाँको पर्यटन प्रवर्धन गर्ने आशा लिएको समेत उनले बताएकी छन्। भारतको कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दिपकेको सम्पत्ति छानबिनको माग गर्दै सरकारी निकायमा उजुरी परेको छ। उजुरीमा दिपकेको अभियानमा संलग्न सङ्कलन गरेको भनिएको चन्दा र राजनीतिक गतिविधिमाथि पनि छानबिनको माग गरिएको छ। गुजरातको सुरतका आरटीआई कार्यकर्ता सूचनाको हक सम्बन्धी कानुन प्रयोग गर्दै सरकारी निकायसँग सूचना माग्ने तथा सार्वजनिक विषयमा छानबिन जवाबदेहिताको माग गर्ने व्यक्ति अमित तिवारीले भारतका 3 सरकारी निकायमा दीपके विरुद्ध छुट्टा छुट्टै उजुरी दिएका हुन्। परिवर्तन गाउँपालिका 6 इरिवाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 3:07 जाँदा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस भएको छ। पश्चिम रुकुमको मुसिकोट खलङ्गा क्षेत्रमा पनि धक्का महसुस भएको स्थानीयले बताएका छन्। बस्ती पसेर दैनिक दुःख दिने गरेको जङ्गली हात्ती धुर्वे दारा काटेपछि पनि निकुञ्ज भित्रै बस्ने गरेको छ। जनधनको क्षति पुर्याएपछि धुर्वेलाई नियन्त्रणमा लिएर गत असार 31 गते चितवन राष्ट्रिय निकुञ्जभित्रको सुखीभार पोस्ट नजिकै दुईवटै दारा काटिएको थियो। सो हात्तीका शरीरमा नयाँ रेडियो कलर जडान गरिएको थियो। निकुञ्जका संरक्षण अधिकृत प्रवीण पौडेलका अनुसार दारा काटेपछि धुर्वे निकुञ्जभित्र नै बस्दै आएको छ। सो हात्ती आइतबार बिहान माडीको अमेलिया कृषि फर्म पुगेको स्थानीयवासीले जनाएका छन् भने यो क्षेत्र निकुञ्जसँग जोडिएको रिउ खोला आडमा पर्दछ। त्यसबाहेक बस्ती पसेर दुःख नदिएको जनाइएको छ। धुर्वेको 10-10 मिनेटमा अनुगमन गरिएको छ। आगामी 3 दिन देशका विभिन्न स्थानमा वर्षा तथा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज देशका पहाडी भूभागका एक दुई स्थानमा तथा लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। कर्णाली प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका एक दुई स्थानमा धेरै भारी वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। विभागका प्रवक्ता विभूति पोखरेलका अनुसार विगत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा भएको छ भने केही स्थानमा भारीदेखि धेरै भारी वर्षा मापन भएको छ। आज राति कोशी बागमती र गण्डकी प्रदेशका हिमाली पहाडी तथा तराईका एक दुई स्थान तथा लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी बागमती गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका केही स्थानमा धेरै भारी वर्षा हुन सक्ने विभागद्वारा बुलेटिनमा उल्लेख समेत गरिएको छ। मंगलबार कोशी बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभाग र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। बुधबार पनि कोशी बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमानले जनाएको छ। विभागले आगामी 3 दिन वर्षाको गतिविधि बढ्ने भएकाले विशेष गरी सुन्तला रङले सङ्केत गरिएका जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सतर्कता अपनाउन समेत आग्रह गरेको छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।